बेरको काट्न नसकेर डाँडा परी गइयो। आज यो गति भयो। बाटो खनो चाइना र गोराले यो सम्पत्तिमा डोजर उल्टियो छोराले।
ए छोरा,
बाटो खनो चाइना र गोराले जोडे सम्पत्ति डोजर उल्टियो छोराले।
ल आमाले भन्नुभयो होइन, मैले सम्पत्ति जोडेँ, छोराले ल्याएर डोजर हाल्यो भन्ने कुरो लाग्यो, के भन्नुहुन्छ?
मेरो रुख डोजरले खायो, डोजरले खायो, मलाई मटर निर्माया आएर के भयो? डोजरले खायो, डोजरले खायो, मलाई मटर निर्माया आएर के भयो? सम्पत्तिमा डोजर आयो, डोजर आयो, मलाई मटर निर्माया आएर के भयो?
र यसरी आज हाम्रो यो बाटो खन्ने तेस्रो दिन हो र तेस्रो दिनको दिउँसोको यो हाम्रो खनाइ हो।
यो बाटो खन्नेको चौथो चरण हो र उता माथिल्लो बाटोबाट यसरी सर चाहिँ अर्कै, अब अहिले अर्कै डिजाइन निस्किसक्यो, यसरी सर निस्किसक्यो र यता अगाडि चाहिँ बाटो खन्दैछ।
र अहिले हामी आँधीखोला एक पञ्चमूल सिरबारीको पञ्चमूल कृषि सडक खण्ड खन्दैछौँ। र यहाँ आज तपाईँहरूले यो बाटो खनेका अत्यन्तै रमाइला दृश्यहरू देख्न पाउनुहुन्छ।
बाटो माथिबाट एकदम मिलाएर लेभल मिलाएर लगेको छ डोजरले।
ठुला ठुला ढुङ्गाहरू डोजरले उक्काएको, खनेको, उचालेको, राखेको र रुखहरूलाई पनि पल्टाएका दृश्यहरू यसमा हामीले राखेका छौँ।
र अहिले अगाडि पुगिसक्यो। अब यताका त्यो बुट्टाहरू जुन ढलेका दृश्यहरू छन् त्यो तपाईँहरूलाई म पुरै देखाउँछु।
र यो एउटा ऐतिहासिक भिडियो पनि हो। हाम्रा अब पुराना र जुन अब आउने हाम्रा पुस्ताहरू छन् उनीहरूले हाम्रा र पुर्खाहरूले यसरी यो पुरानो बाटो हिँड्नुहुने रहेछ, यसरी बाटो खन्नुभएको रहेछ भन्ने तपाईँहरूले यहाँ यो चाहिँ सबै दृश्यहरू यसमा देख्न पाउनुहुन्छ। र पछिसम्मको एउटा इतिहासको लागि पनि हामीले यो भिडियो धेरैजसो रेकर्ड गरेका छौँ, विभिन्न ठाउँका फुटेजहरू लिएका छौँ र हजुरहरूले हेर्न सक्नुहुन्छ। र आज हामीले यो भिडियोमा फेरि पनि मैले तपाईँलाई दोहोऱ्याएँ, आँधीखोला एक पञ्चमूल सिरबारीको हामीले डरामुनि देखि अगाडि बढ्दै त्यसपछि खपटी अनि चुचुलढुङ्गा, त्यसपछि ठुलाखेत र ढकालको कुल मन्दिरतर्फ पनि लाँदै अगाडि बाटो हामीले बढाइरहेको अवस्था छ। र सबैले यो भिडियो गाउँमा कसरी बाटो खनिएको होला र कसरी चाहिँ सुरुवातको अवस्थामा यसरी चाहिँ खेतहरूमा बाटो लगिएको थियो कृषि सडक खण्ड भनेर तपाईँहरूले यो भिडियोबाट पनि बुझ्न पाउनुहुनेछ। र योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले थुप्रै जानकारी दिएको छु। यो एउटा गौरवको योजना हो ओडाको, र ओडाको गौरवको योजना 10 लाखको थियो। त्यो 10 लाखको योजना अनुसार अहिले यहाँ यो कृषि सडक खण्ड खनिएको छ र यसले गर्दाखेरि खेतहरू अब बाँझा भइरहेका खेतहरूमा मानिसले खेती लगाउने र विभिन्न कृषि फार्महरू गर्ने हुनेछ भन्ने एउटा ठुलो आशा छ। र यो कृषि सडक खण्डको कारणले यहाँ विदेशीका युवाहरू पनि केही यहाँ चाहिँ श्रम र केही आम्दानी हुने कुनै व्यवसाय गरेर बस्नेछन् कि भन्ने आशा पनि हामीलाई लागेको छ। र यसमा थुप्रै फुटेजहरू मैले विशेष विशेष फुटेजहरू लिएको छु र तपाईँहरूले पुरा भिडियो हेर्नुभयो भने पनि एकदम मनोरञ्जन, एकदम आनन्द आउँछ। हजुरहरूको माइन्डमा भएका टेन्सनहरू पनि दूर हुन्छन् र तपाईँहरूले पुरा भिडियो हेरेर हामीलाई प्रतिक्रिया पनि दिनुहोला। र तपाईँहरूको लागि र हाम्रो एउटा इतिहासको लागि पनि मैले यो भिडियो रेकर्ड गरेको छु। हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला, लाइक गर्नुहोला। र अहिले म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। हस्, नमस्कार। भिडियो पुरा हेर्नुहोला।
चिज होइन। बलिबरी भाँचेको यार। उक्कायो जरो, उक्कायो बाँसको, ल ल। उक्कायो उक्कायो उक्कायो। ए कति सजिलोले उक्काइदियो नि त। ल हेर्नु, त्यसको त दुवाई बनाइदियो भर्खरै।
फाल्ने भन्नु त, फाल्ने भन्नु चाहिँ।
क्र्याक पारो। भाँचो ल, भाँचो मजाले भाँचो ल। क्या भन्नुभयो, के रङ्ग हो यस्तो? ए त आउनु बा, ए बा, ओ बा, यता आउनु के? ल ल। ए बा यता आउनु के? यो।
उचालो उचालो उचालो। ल्या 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 उचालो जरक्क ल्याउँछ अब। ल्यायो त्यो, क्या मजाले ल्यायो यार है। ल है भर्खरैसम्म त्यस्तो रुख थियो, गयो भर्खरै।
हामी अहिले बाटो खन्ने कार्यमा छौँ। एकदम ठिक छ, अहिलेसम्म राम्रो भइरहेछ। कसैको मन नचाहिकन जसरी सम्झौता भएको छ त्यही हिसाबले खन्ने हामी प्रयत्नमा छौँ। हामी सबैको टिम त्यही सल्लाह भइरहेछ। कोही बिचमा आफ्नो बताउने अर्काको खन्ने पक्षमा नजानु होला। अहिले यति, बाँकी कुरा फेरि हामी दिँदै गर्छौँ। ल
हुन्छ भाइ। ओहो भाँचो, ल हेर्नुहोस् कस्तो मजाले भाँचो। हो सातो खायो सातो, होइन त चुडो दाइ?
खसेका पछि फेरि घर जाने बेला निकाल्दै।
आयो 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 आयो। ओहो, यो त अर्को नि ढल्ने भयो। आउँछ त्यो बुटो आउने भयो। अहिले त आउनु दाइ। ए तल खसाउला है,
ल जोखिम है जोखिम।
तल खसाउला केटाहरू। होइन, धेरै वर्ष खनेको भएर हो कि गाउँमा यस्तो भएको हो। यहाँ खतरा भयो।
यहाँ कहाँ हो?
यता आउनु, यता आउनु, डेन्जर भयो यार। ओहो, घटाक्रा घुटुक भयो नि त।
यो ठुलो चाहिँ ऋतुको हो, अरू यो जसरेको यो ऋतुको हो।
म मोटाएँ
दैवले तरिकाले हान्ने यहीँ हानु यार।
यता फेरि
त्यो त माथिबाट लान त्यो राजुलाई हो के अरे ब्रेकरले हानेर यसलाई चाहिँ यहाँबाट हटाउनु नत्र यहाँ त बाटै ब्लक हुने भयो।
बाटो।
ढुङ्गो कत्रो हो यार है, हेर्नु त ढुङ्गो।
त्यहाँबाट लान भन्दा छेउबाट लाएको भए राम्रो हुन्थ्यो।
ओ छोडा ओए, ओहो छोड्नुहोस्, छोड छोड, भाग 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 छिटो। ए ढलो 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 ढलो।
उहाँहरू त जम्मै भित्र हाम्रै हो, पुरो उहाँ हेर, यो जम्मै हाम्रै हो। यहाँ हेर्नु, यहाँ हेर्नु त्यो कुरो।
दुई बारी घाँस हान्नु, एउटा पनि सलक्क दाउरा काटेर टेको लगाइदिनु पर्यो, हुन्छ नि बा।
लाउँछ यहीँ सुताइराख्ने
दाउराको भाउ काटेको टेको टेको बनाइदिनु ल।
ए छोड मै आमा, हेर्नु त दाइ कसरी निकालो।
यता फर्केर छप्न काइदाको आवश्यक
काइदाको हेर त
लान सकिन्न, यो बोकेर लान सकिन्छ अब
लैआउ लैआउ, बोकेर कान्छ।
सकिन्न बोक्न।
आरामको त्यस्तो तिम्रो बाटो नभई भएन, सम्पत्ति त हिनामिनै भयो।
अनि बाटो भनेपछि अनि त्यहाँ हुँदैन नि।
भयो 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 क्या चौछ हामीले कति गरेर जोड्यौँ के अरे तिमीले यस्तो भङ्ग्राङ्गे ल्याएर हुल्यौ। अब
छोराले हो क्या कान्छाले हो, यिनले हो।
यो क्लिप हाल्न भने यो क्लिप हाल्न।
एउटा बेर।
काट्न नसकेर डाँडा परी गइयो। आज यो गति भयो।
त्यही त।
बाटो खनो चैना र गोराले यो सम्पत्तिमा डोजर हुल्दियो छोराले।
ए छोरा,
बाटो खानो चैना र गोराले जोडे सम्पत्ति डोजर हुल्दियो छोराले। मेरो दुःख डोजरले खायो, डोजरले खायो, मलाई मकार निर्माया आएर के भयो? डोजरले खायो, डोजरले खायो, मलाई मकार निर्माया आएर के भयो? सम्पत्तिमा डोजर आयो, डोजर आयो, मलाई मकार निर्माया आएर के भयो?
ल आमाले भन्नुभयो होइन, मैले सम्पत्ति जोडेँ है, छोराले ल्याएर डोजर हालो भन्ने कुरो आयो, के भन्नुहुन्छ?
ओके ठिक छ, त्यसको पछि महत्त्व थाहा हुन्छ के, हरेक चिजको पछि आउँछ महत्त्व। ढुक्क हुनु त हाल्दैन भिडियो।
ए आज यो सम्पत्तिको गति बनायो, बुढाइले बनाएको यो त, नाप्दै हिँड्दै नाप्दै हिँड्दै। आज बल्ल ए सब जति बाकै पर्ने।
छोरा पार त पारेको
ए हजुरले हो अरे के यति पारेको?
ए के हाँस पानी मेरो राजा।
केही सिमसारा मर्न खोजेको के अरे, अब बाटो खनिएपछि सिमसार त्यही भयो होइन र।
बुवा यति गर्ने केमा हाल्छन् बा?
रुख उचाल्ने गाडी यहाँले फ्यास लिएर हिँडियो।
हुँदैन, बास त जसै चाहिन्छ।
के राखेन नि
अब बाँस जोगाउन पर्यो,
बास त जोगाउन पर्यो राजा, हामी केमा चढेर जाने?
यहाँ छ तँलाई लाने पुग्छ।
अब त गाडी दैलामा
यो सर्वस्व पारेर। हे
बालाई गाली गर्नु भयो। हो, एकदम खुसी हुनुहोस् है, कति दुखी नहुनुहोस्।
अब यस्तो मलाई पुछाएर घर ल्याएर बनाए भने थिएँ, अब त उता भयो नि।
जस्तो आउँछ त्यस्तो
यो
कोसिस त गरे, भाँचिन्छ क्या हो,
ए आटे त्यो ढुङ्गा
बल्ल बल्ल उचाले के अरे
त्यही भए पनि यत्रो लया चिया पकाएर ल्याएर भएन के
यहाँ त ल्याउने होइन, मैले त जाडो भएर खाली बुढाले हाल्यो भने चाहिँ यहाँ रङ्गी चाहिँ घर जाम दाइ चिया खाम भन्नु छैन।
हिँड्नु न त। अनि यस्तो भयो कि आज मैले नहुने बुढाले त भनेर छोरो पाउने घडेरी भयो हो नि, अर्को नाति पाउन परेन फेरि।
यसले अझै नहुने छ।
हुन त कत्रो उचालो ढुङ्गो है।
ए मेरो आइक्या त्यो नहाल है।
ल हेर्नु, टेन्सन छैन नि बालाई।
पहिला ठुलो हुन्छ कि कस्तो हुन्छ? पहिला ठुलो हुन्छ।
यो ढुङ्गा नि फास्ने
फेरि त खन्न जान्दैन, लिएर हिँड्न त जान्न। हो पास गरी गयो भाउजूको त।
चाहिँ कति छन् बा डोजर बिहानबाट अहिलेसम्म यति मान्छे छन् यार है। अब दाइ त साउनी हुनुभयो होइन, खाना खुवाउने
के साउन हुन्छ अब चाहिँ खुवाउने यताउता नछोड्ने भन्छन्
हो, छोड्नु भएन।
त्यो भयो।
के सर्लकै काटिदिउँ।
बस्तीभित्र गयो फेरि त्यो टोटल पुरै काटौँ क्या।
हो हो,
पुरै काटौँ।
जो बोल्न दिन्न
यसो गरौँ, एउटा निवेदन लेखौँ, तपाईँले त्यहाँ हस्ताक्षर गरौँ होइन।
बुढा फाल्न पर्छ।
हलगोड पाल्यो भने फेरि गाउँपालिकाले डिजेलको त
छिटो दकुरा दकुरा दकुरा। ए अङ्कलले दकुर्नु भयो यार। ल है, ए यता आइयो, यता
अब घाँस यतै ल्याइदिनु हुन्छ, ल्याइदिन्छ।
सबै यता आऊ, यो पानी आऊ। कुन ऋतुको हो? ए त्यसो भए त हुन्छ।
कुरा
आइपुगेको छ। हाम्रो सबैको सहमति अनुसार बुट्टा चाहिँ फ्याँकेर अलिकति सहजता बाँदरले गर्दाखेरि सबै गाउँलाई चाहिँ उग्र बनाएको छ।
हजुर
सबैले लगाएको खेतीपाती पनि खान पाइएको छैन, सबैको घर घरमा आएको छ।
हो, छैन,
सबैको सहमतिले त्यो बुट्टा चाहिँ फालेर चाहिँ अलिकति चाहिँ सहजता बनाऊँ भन्ने कुरोले हाम्रो चाहिँ अभियान छ है। अब हेरौँ अब कतिसम्म सफल भइन्छ।
हो एकदम एकदम राम्रो।
अहिले डोजर यहाँ आएको छ। के कि त के राख्नु, त्यसलाई काट्नु।
ल है, ए राजु यता आऊ, यता आऊ, यता। मजाले फालो यार बुट्टा त। हजुर
डाँडा हेर्न ठिक रहेछ क्या।
एकदम राम्रो देखियो नि त यार त। है खिच्नु बेलाको हल्ला पर्छ।
यो हाम्रो बाँसै आडामा आखिरी चाहिँ अब यसरी खनिँदैछन्।
यस्तो त्यस्तो हो क्या खेद्ने होइन? अन्त डोजरको पावर सर लएर फालेन कि सजिलो नि क्या।
त्यो कसरी लड्नु पर्छ
र अहिले डोजरले दरामुनिमा बुटा फाँडिरहेको छ।
यहाँ फाल्दैछ नि, यो फाल्ने त त्यही हो।
हुन त अहिलेसम्म जिउँदो थियो, कहाँ थियो अहिले भर्खरै के एक मिनटभित्रमा त्यसको इतिहासै सिद्धियो क्या।
जाने नि बिरुवा क्या त्यो जसै जाने
अहिले यो मौका बुटा नजोगाएको छ क्या। हजुरको यहाँबाट अब सिलबारी देखिन्छ। ए साथीहरू, यस्तो जङ्गल छ, तर अब मान्छेहरू सहमति चाहिँ हुँदैछन्। अब हेरौँ, अब उनीहरूले यो बुटाहरू ढालेर सफा गर्यो भने यो ठाउँ बन्छ।
लौ बाटो, लौ बाटो त लौ बाटो भन्दै थियो। दाउरा कसले बाल्ने हो? दाउरा त पोखरातिर लगाए मात्रै
यो त सबै बिक्छन् दाइ, यो त बेत्तिएपछि उनीहरू आएर काटेर लान्छन् क्या।
आइदिन्थ्यो क्या।
हो, नखिच्दै फालिदिन्छन् यार। ओहो ल ल ल है, फालो फालो, बाँदरको सत्यनाश बनायो ल। सबै फाल, सबै पुरै फाल। हो ठिक गर्यो, सबै फाल सबै। हेर्नु कति सफा बनायो है। ओहो,
यहाँसम्म कति छ? यहाँसम्म त्यहाँबाट अलि उतापट्टि गएपछि अनि त्यहाँबाट
के हो भन न, के हो भन न, त्यहाँ फाल्न।
काहीँ ल्याएको रहेछ क्या, काहीँ ल्याएको।
ए सौवा फाल्छ क्या हो?
माथि अहिले भने छोडेको थिएँ नि, यति अब जहिले।
एकैपट्टि भड्याङ भड्याङ हान्ने चाहिँ सकिहाल्यो नि।
होइन त कति सफा हुन्थ्यो, अहिले भर्खरै कहाँ देखिन्छ यसले छेकिराखी चाहिँ।
बुढो पारा है, एउटा बुढो पारा भन्नु यसै भएन उसै भएन,
अन्त कस्तो ढुङ्गो ल्यायो
लगे पारा है, लगे पारा भन्नु बनाएर सक्ने यार, हैरान परियो।
र मैले बनाइदिएछु के रे, मजाले हेरे हुन्छ ढुङ्गो।
यो राख्नु पर्दैन।
ल है अब यहाँ डरामुनि कुटो ढलो। बाँदरको त औषधि पार्नुभयो दाइ, आज त क्या मौका आयो नि हजुरहरूलाई त। ए त्यो डोजरलाई असर पऱ्यो
के हो खै कबुतर खाने हो,
अन्त कसरी फाल्छ है, बलियो है।
काट्न सक्ने कबुतर खाने हो त्यहाँ छ ठुलो के भनेर आएका छ अरे कस्तो ठुलो त खाली होइन
जे चिजको नि एक दिन दिन आउने रहेछ कि होइन। यो दिन कसैले सोचेको थियो त नि यहाँ एकछिनमै सिद्धाइदियो, सिद्धाइदियो एक मिनटमै।
खोल खोलै हिँड्यो यहाँ कसरी बनाउनु खोलै खोलै राख्नु बर्खामा चाहिँ सही भएर
होइन त्यो खोलो त बनाउँछ अहिले पछि, खोलो भोलि पर्सिमा बनाउँछ क्या।
ए दाउरा त, ए दाउरा।
दाउरा त काट्नै पर्यो। मान्छे लाएर काट्ने होला पछि। यसले एकैछिनमा
ए अहिलेसम्म त्यस्तो बुटो थियो हो नि त हालत। भिडियो बनाएको छु। त्यो डोजरै उचालिँदो रहेछ,
उचालो
ती बलियो रहेछ है,
उतापट्टि हाल्यो भने
ती बलियो रहेछ नि त बुटो त, भयङ्कर बलियो रहेछ।
हालिदियो। यो बुटो हाम्रै, त्यो बुटो हाम्रै,
कुन हो हजुरको अब?
यो ठुलो, यो त पनि हो।
ए यो ठुलो अबको यो हजुरको हो? ए यो पाखरी त रोगी रहेछ त,
अब बाँस गाँग्रो पाखरी बुटो चाहियो।
चाहिएन हो।
पाखरी बुटो नि ठ्याक्क त्यहाँनिर काटियो भने फेरि
यी ठुला ठुला बनाएर हो क्या पहिला, सानो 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 बनाउने। अनि पनि
त रात अब रात पऱ्यो, आज यति अट्छ होला।
मोटौली पनि तल गएको छ। आऊ बुनु जाऊँ।
उचालो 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 उचालो। ओहो जरक्क बोको यार, हुन त कसरी ल्यायो।